हे टाढा होइन राखिदेऊ छेउ मलाई माफी दिन मिल्ने भदेऊ मलाई वालिङ फिरफिरे।
भन्दै हिँडे गुहार गुहार आँसु पुस्यौ आफैले रुवार।
टाढा होइन राखिदेऊ छेउ मलाई, माफी दिन मिल्छ भने देऊ मलाई, वाग्लिङ फिरफिरे। दुई दिनको मायाले चिर्नु दिल चिर्यो बोलको गीतमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले मार्मोहिक लाइभ दोहोरी सार्वजनिक गरेका छन्। के साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको जीवनमा खटपट आएको हो त? किन गाए त मार्मोहिक लाइभ दोहोरी? दर्शक भने चकित। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ लाइभ दोहोरी अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिने त सायदै कम हुनुहुन्छ होला। यति बेला सर्वाधिक चर्चामा रहेको जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले भर्खरै मात्रै गाउँ सहर रोदीघरबाट एउटा लाइभ दोहोरी सार्वजनिक गरेका छन्, जसमा वाग्लिङ फिरफिरे बोलको गीतमा गायक चिज र गायिका निर्जला गुरुङले आवाज भर्न भ्याएका छन्। गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको जीवनमा खटपट कहाँबाट सुरु भयो त? यो लाइभ दोहोरीमा छर्लङ्ग बुझ्न सकिन्छ। फुल भिडियो हेर्न भने पक्कै पनि पर्नेछ। टाढा होइन राखिदेऊ छेउ मलाई, माफी दिन मिल्छ भने देऊ मलाई, वाग्लिङ फिरफिरे। दुई दिनको मायाले चिर्नु दिल चिर्यो बोलको गीतमा गायक चिज र निर्जला गुरुङले यसरी छेप्पन हान्न भ्याएका हुन्छन्। गायिका निर्जला गुरुङले यस्तो भन्दै गर्दा गायक चिज गुरुङले यस्तो जवाब दिन भ्याएका हुन्छन्। भन्दै हिँडे गुहार गुहार आँसु पुछ्यौ आफैले रुवाएर, गाउँ सहर रोधीघर युट्युब च्यानलबाट यो लाइभ दोहोरी सार्वजनिक भइसकेको छ। तपाईहरू पनि यद्यपि हेर्न भने छुटाउनु भएको छ भने हामीले तल डिस्क्रिप्सनमा फुल भिडियो लिङ्क छोडेका छौँ, भिडियो हेरेर साथ दिनुहोला। तपाईहरूलाई यो साङ्गीतिक जोडी के कस्तो लाग्छ? के साँच्चीकै गायक चिज र निर्जला गुरुङको जीवनमा खटपट आएकै हो त? यो साँच्चीकै लाइभ दोहोरी मार्मिक बनेको छ त? सबै जानकारी भने तपाईहरूले लाइभ दोहोरी हेरेर मात्रै थाहा हुनेछ।